हेलो साथीहरू नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। आज म एउटा फरक खालको भिडियो लिएर आएको छु र आज चाहिँ हाम्रो गाउँमा एउटा नयाँ घर बनेको छ। तपाईले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, मैले जुन घर देखाइरहेको छु त्यो घरको आज घर पैँचो छ है। घर पैँचोको मतलब कतिलाई थाहा नहुन सक्छ, नयाँ घरको उद्घाटन, आज यो घरको उद्घाटन गर्ने हो। त्यसलाई नै हामीले गाउँघरमा आफ्नो कल्चर अनुसार हामीले घर पैँचो भनिन्छ। आज यो घरको घर पैँचो छ। आज यहाँ जति पनि रमाइलो हुन्छ है, भिडियो अन्तिमसम्म हेर्नुहोला। आज धेरै रमाइलो हुनेवाला छ, हेर्नुहोला के के हुन्छ घर पैँचोमा। यहाँ हामीले हाम्रो कल्चर अनुसार हैन कसरी घर पैँचो अथवा घर उद्घाटन गरिन्छ त्यो सम्पूर्ण हामीले अहिले भिडियोमा देखाउनेछौँ तपाईहरुलाई। हामी सँगै रहनुहोला। र अहिले हामी घर पैँचोको लागि के के तयारी गर्दै हुनुहुन्छ त हैन, कटिङदेखि लिएर सबै आज खानाहरू सबै पाक्छ र सबै गाउँलेलाई बोलाएर हैन यहाँ आज भोज पनि खुवाइन्छ। सबै तपाईहरुलाई म भिडियोमा देखाउनेछु। ओके। र अनि हाम्रो आन्टीले सेलरोटी पोल्दै हुनुहुन्छ आजको लागि। आज घर पैँचो यानि कि नयाँ घर उद्घाटन हो, त्यसको लागि सेलरोटी पोल्दै हुनुहुन्छ। घरलाई तोरण कति चाहिन्छ र? यो एक फनको हो नि त,
एक फनको तीन फनको गराउनु त सकिन्न कि एक फनको।
एक फनको। ल ल म नि बाट्न आउँछु। पहिला यहाँ अलिकति प्याज पनि काट्ने होला नि त, अनि प्याज नि काट्नु छ। ए नयाँ घरको सन्चै हुनुहुन्छ? ए ल ल, भान्सा सिरिकी आलु छोडाउँदै हो? ल ल, कहिले हो र काट्ने? ए ओहो, नि रोटी त कि समय ठुलो भएछ है। ओहो नि यो यता धारा रहेको छ र अनि यो तल टोयलेट र बाथरुम छ र माथि धनसार रहेछ। पात गाँस्ने? ए ल। हाम्रो गाउँमा एउटा नमुनै घर बनेको छ र कसैको पनि यो गाउँमा यसरी पक्की घर बनाएको छैन र यो पहिलो घर हो यसरी पक्की घर बनाएको। निकै राम्रो छ, देख्न सक्नुहुन्छ। अहिले हामीले यसलाई घर पैँचो गरिन्छ। घर पैँचो यानि कि यसको घरको उद्घाटन। र भित्र देख्न सक्नुहुन्छ किचन सेट पनि छ र यहाँ धारा पनि छ हात धुने, सबै सिस्टमले बनाएको छ। यहाँ ग्यास चुल्हा राख्ने। अनि घर निकै राम्रो छ, ल हेर्न सक्नुहुन्छ पारीको भ्यू सँगै हैन। तल मोटर बाटो पनि छ। यस्तै हो, तपाईहरु हाम्रो भिडियो सँगै अन्तिमसम्म रहनुहोला। र यहाँ प्याज कटिङ भएको छ र यता सेलरोटी पोल्दै हुनुहुन्छ भाउजू अनि बजैले।
यही मात्रै हो।
अहिले चाहिँ हामी यही नयाँ घरमा छौँ। मैले यहाँ जुम गरेर देखाएको छु, यही नयाँ घरमा उद्घाटन छ र यो हाम्रो गाउँ हो, देख्न सक्नुहुन्छ। मैले देखाएँ, यहाँ मोटर बाटो पनि छ र निकै विकसित भइसकेको छ गाउँ, हेर्नुहोस्। अनि हाम्रो आन्टीले धमाधम सेलरोटी पोल्दै हुनुहुन्छ। निकै मिठो होला जस्तो हैन, मिठो छ, निकै राम्रो सेलरोटी बनाउनु भएको छ उहाँले। भाउजू हजुरलाई स्वागत छ। रोटी भइरहेछ? ए ठिकै छ, माथि गुल्टाउन रोटी हो क्या, राम्रो छ त्यही पनि। ल ल ल, अब म चाहिँ प्याज काट्न लागेँ। ल बजैलाई पनि स्वागत छ। आउनुभयो? ल ल ल, यहाँ चाहिँ हाम्रो फुपूले पनि तोरण बाँध्दै हुनुहुन्छ।
यो के अरे नयाँ घरलाई यहाँ एक फन्का लाउने होइन त, एक फन्का लाउनुपर्छ। त्यस कारण यो बाबियोको तोरण बाँध्दै हुनुहुन्छ अहिले। यसमा बिचबिचमा फुल हाल्नुपर्छ होइन,
फुल हाल्ने हो के खै फुल हुन पर्यो के फुल फुल खोज्न जा त केटी हो भनेको केटीहरूलाई पठाउने र।
फुल हाल्नुपर्छ। ल माहौल रमाइलो छ एकदमै। हेलो सुप्रज्ञा, के छ खबर? रोटी बल्ल यत्रो भयो, सक्यो रोटी पोलेर? अझै अलिकति रहेछ। ओहो, यता थालमा पनि रहेछ। पानी चालु भयो यहाँ। केटाहरूले त्यहाँ खसी पोल्दैछन् है, खसी। सक्नुभयो लसुन केलाएर? हो र? ल आज रमाइलो गर्नुपर्छ है। ल ल। र यहाँ चाहिँ हाम्रो घरको लागि पूजा यज्ञ हुँदैछ, पूजा गर्न लाग्नुभएको छ, हेर्न सक्नुहुन्छ। शुभ कार्य सुरु हुन लागेको छ। हाम्रो पण्डित बाजेले मन्त्र पढ्दै हुनुहुन्छ। ल यो चुकानीको लागि आलु, चुकानीको लागि यहाँ प्याज, खुर्सानी, बन्दा, काँक्रा काट्दै हुनुहुन्छ। अब फुल भर्दै हो तोरणमा। ए ल यस्तो हुन्छ है, अहिले देखाउँला फाइनल्ली। रोटी कति भयो यता?
एक परात भयो।
ए ल ल ल
ऐ छोरै थियो कि अहिले एक परात भयो।
ल ल ल। बजै हुनुहुन्छ यहाँ, जुन यो घरको मूल मान्छे उहाँ नै हुनुहुन्छ आज नयाँ घरको मूल मान्छे बजै यहाँ हुनुहुन्छ। र अनि हामीले यहाँ अब चुकानीको लागि एकदम तयारी गर्दैछौँ। गाजर काट्दैछौँ, मैले गाजर काट्दैछु र बजैहरूले काँक्रा काट्दै हुनुहुन्छ, आन्टीहरूले काँक्रा काट्दै हुनुहुन्छ। सबैजना लाइमिली गरेर हामीले काम गर्दैछौँ है त। यो घरको चाहिँ मेन बाजे उहाँ हुनुहुन्छ। अघि मैले बजैलाई देखाएको थिएँ, उहाँ बाजे हुनुहुन्छ। र पूजा सुरु भइरहेको छ नयाँ घरको उद्घाटनको। र बाजेले धुप हाल्दै हुनुहुन्छ र अर्को बाजेले मन्त्र पढ्दै हुनुहुन्छ, र हेर्न सक्नुहुन्छ। खुर्सानी। र अनि यहाँ चाहिँ खसी कटिङ हुँदैछ। के गराउनु लाग्नु पर्यो यसको? चिम भनेको ए धुरिया यस्तो राख्ने, त्यो ऊ अडाउने होइन, के अरे हाँडी अडाउने। अँ ए अँ ल ल। आलु
अनि त्यो फेरि केमा उ गर्ने त?
फुपू काम सक्यो एकछिनलाई। ल।
विश्राम।
र अनि उहाँ बजैहरूले दाउरा लिएर आउनुभएको छ, बजै अनि जेठी आमा। हाम्रो समाजमा के छ भने सबैको घरमा पर्दा सबैको घरबाट एकन्दोको दाउरा ल्याउने चलन छ। सबैलाई पर्दा दाउरा चाहिँ घरमा ल्याइदिनुहुन्छ। अनि हाम्रो अङ्कलले खसीको भुँडी पखाल्दै हुनुहुन्छ, अङ्कल र पुसैले। के गरेको नानीहरू? गीत सुनेको? एउटा गीत गाइदिने हो त मेरो भ्लगमा? झुटो होइन पिराती सच्चा छ, मनैभरि खलबली मच्चा छ, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। आहा, राम्रो गीत गाउनुभयो त है।
ल ठिक छ, ल ल। अब आन्टीको सेलरोटी पनि राम्रो बनेको छ, अब सकिन लागेको छ। उता पोलेको सेलरोटी सकियो, अब यहाँ लास्ट बाँकी छ, हेर्नुहोस् है। अनि भाइ राजाले मसला पिस्यो होइन त? ल मसला पिस्दै हुनुहुन्छ, जिरा धनियाँ अहिले तरकारीको लागि र यो अचारको लागि काँक्रा र अनि यो गाजर खुर्सानी त्यो प्याज छ। पकुवा बनाउँदै हो क्या अङ्कल? ए ल ल ल हुन्छ, तलै राखिदिनु। टक्क पकुवा गराउँदै हुनुहुन्छ। यसमा माटो हालेर त के रोप्छन् रे? सिम्दी होइन? माथि सिम्दी रोप्छन् है अहिले। यो चाहिँ अहिले हाम्रो घरको ढुरीमा बस्छ, सेन्टरमा, घरको ढुरीको सेन्टरमा राखेर अनि यसमा सिम्दी रोप्नु पर्दो रहेछ। यसलाई हाम्रोतिर सिम्दी भन्छ। यो सिम्दी चाहिँ ठ्याक्क यसमा ठ्याक्क रोप्ने रहेछ माथि हालेर। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले घरको धुरीमा राख्ने यसरी। उहाँले चाहिँ माटो मुछिदिनुहुन्छ। यो माथि माटो माथिलाई थोपार्ने होइन, यो चाहिँ यसलाई अडाउन कि कस्तो? ए यसलाई अडाउनको लागि, त्यो हाँडी अडाउनको लागि यो माटो उहाँले मुछ्दै हुनुहुन्छ। यसलाई माथि छतमा लगेर अनि यो राख्नुपर्छ। यसलाई भित्र लानुपर्ने रहेछ। यसरी पूजा भइरहेको छ। अनि यो पनि अहिले घरको छतमा राख्ने। यो चाहिँ यो हाम्रो चुकानी अचार, चुकानी भन्छ होइन यसलाई? चुकानी अचार हुँदैछ यहाँ, दिदी आन्टीहरूले बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो खुर्सानी नै हाल्ने लास्टमा। ए अचार त कस्तो राम्रो देखिएछ त। अनि यसमा मेथीले झान्ने होइन लास्टमा। अहिले बल्ल राम्रो भएछ तोरण। भिडियोमा नि रातो आएको छ, कस्तो राम्रो। ल ल हेर्न सक्नुहुन्छ। उखु काट्नु लाग्नुभयो प्रसादलाई? ए ल हेर्नुहोस् त, घरमै उखु छ। ल आहा, यो चाहिँ प्रसादको लागि उखु काट्दै हुनुहुन्छ उहाँले, प्रसादको लागि। अङ्कलले दुईटा उखु काट्नुभयो, एउटा अघि यहाँ काटिसक्नुभयो र अर्को नि यहाँ काट्नुभएको छ प्रसादको लागि। एकदमै नयाँ घरको लागि तोरण एकदम राम्रो भएको छ है। गुलाबको फुल हालेर सिँगार पटार गरेर एकदम राम्रो गराउनु भएको छ। नानीले त्यहाँ उखु काटेको खाँदै हुनुहुन्छ। हात ए के अरे मुख काट्छन्। नयाँ घरको उद्घाटन सुरु हुँदैछ र यहाँ नयाँ घरको हामी फन्का लाउँदैछौँ। ल हेर्न सक्नुहुन्छ है। ल है, कति फन्का हो लाउने? 3 फन्का? ए 3 फन्का चाहिँ हाम्रो घुम्ने चलन छ। बल्ल हाम्रो एक फन्का भयो। हो नानीहरू त अगाडि हिँड्ने हो नि त कन्ने केटी त, खै त अनि अगाडि हिँड्ने हो नि त कन्ने केटी त। ल निकै रमाइलो भएको छ। अब सुरु भइसक्यो हाम्रो है। सम्पूर्ण गतिविधि हामीले तपाईँलाई देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामी सँगै रहनु होला है त साथीहरू। हाम्रो 2 फन्का भइसक्यो, अब लास्ट एक फन्का बाँकी छ। ओके, यो चाहिँ हाम्रो अन्तिम चरण है। अब 3 फन्का भनेको अब यो अन्तिम चरण हो, अन्तिम चरण घुम्दैछौँ। र हाम्रो 3 चरण समाप्त भएको छ। र अनि यो चाहिँ यहाँ राख्नुभएको छ। यसलाई चाहिँ चार सुर, यो घरको चार सुरमा गाड्नुपर्ने रहेछ। यो पन्यु अनि लिङ्गो बाँस एउटा चाहिँ यहाँ चार सुरमा गाड्ने। अनि उहाँ चाहिँ तोरण बाँध्नको लागि उहाँ जानुभएको छ माथि। र हाम्रो दाउरा पनि ल्याउनु भएको छ। बिस्तारै यो गुलाबको फुल त झरिहाल्छ क्या। ल अनि यहाँ गर्दै हुनुहुन्छ, ल हेरौँ। ल हाम्रो टक्क तिलचन सर आउनुभएछ है, स्वागत छ है भ्लगमा।
धन्यवाद।
आउनुभयो?
हाम्रो यो कार्यक्रम छ तेस्रो बाटोमा सबैजना आउनु होला, राष्ट्रिय कलाकारहरू आउँदै।
ल ल ल, आज कलाकार आउनुहुन्छ होइन? ल ल ल, मासु हेर्नु जाउँ कि उता। हाम्रो सुरु भइसकेको छ। अनि यहाँ चन्द्र सरले चाहिँ ट्याक्क खसीको मासु पकाउँदै हुनुहुन्छ। यसरी रहेछ घरलाई उद्घाटन गर्ने। ल आऊ आऊ, माथि उचाल्नुपर्छ, माथि, ओ माथि सुरमा। ए नापेको, ए त्यही त ठ्याक्क मिल्यो त। ए ल ल ल, हामी अहिले ठ्याक्क घरको धुरीमै आएको छौँ। अब यहाँ पूजा हुन्छ अनि त्यसपछि यो घरबाट पैसा सेलरोटी तल झारिन्छ र अनि जसले छोप्न सक्यो त्यसले खायो, त्यसले पैसा पायो। र अनि यहाँ पानी घोप्टाइन्छ र अनि यहाँको घरमुनि तल पानीमा भिज्नुपर्छ। यस्तो चलन छ हाम्रो। हेर्नुहोस् है, सामान ल्याउँदै हुनुहुन्छ। यसलाई बिचमा हो यसरी यहाँ यसरी राख्नुपर्ने रहेछ। अनि यो हाँडी चाहिँ यहाँनिर राख्ने, यसरी राख्ने छ। र हाम्रो जल पनि आएको छ। माथिको घरबाट पनि पूजा हेर्दै हुनुहुन्छ। हामी अहिले तल छौँ, हेरिराख्नु भएको छ। हामी यहाँ पूजाको तयारीमा लागेको छौँ। नयाँ घरको आज उद्घाटन। उहाँ चाहिँ हाम्रो पुजारी बाजे हुनुहुन्छ। बत्ती बाल्न लाग्नु भएको छ।
मैले गर्ने मान्छे हो बाजे, कुरमा बस।
हाम्रो दियो पनि बलिसक्यो। अब पूजा सुरु हुन्छ। सुरु हुँदैछ हाम्रो। ठ्याक्क सुरु भयो। खै भिजाउ भिजाउ, ल हाल्नु हाल्नु, खै हाल्नु नि, ल आयो।
यहाँबाट हालेर ल आयो पैसा, रोटी आयो, आयो रोटी। ल थाप्यौँ थाप्यौँ। अब हाम्रो पूजा सम्पन्न भयो, अब तल झर्छौँ। ए आयो पैसा आयो, कुनातिर आयो, कुनातिर। हो ओहो हो, कति भेट्टायो कसले पैसा? हो यहाँ छ अझै टिपौँ यहाँ पैसा कतिको छ हौ त्यहाँ खुट्टानिर, आन्टीको पछाडि हो त्यहाँनिर। फाइनल्ली हाम्रो पूजा सकिएको छ, अब तल झरिन्छ। खै कसले कति भेट्टायो पैसा? यति यति भेट्टायो। अनि अरू कसले भेट्टायो पैसा? आहा, रोटी पनि हो? ए ल ल ल, ए यिनले पनि पाएछन्। ल 18 रुपियाँ भेटायो। ल ल ल ल ल,
नमस्कार।
उता उता नमस्ते भन्नु।
अहिले लान्छु।
सबैलाई लाउने कि पहिला कन्यालाई लाउनु पर्यो नि त। ल
जाम उठाउनु म त लगाइदिने।
भिडियो हुन्छ है, राम्रो आउँदैन है यहाँ हेर।
पैसा ल्यायो
ल कन्याको पालो सक्यो अब।
पाँच छ पाँच
ल पैसा पाएपछि त खुसी हुन्छ। ल क्रिजन, क्रिजन
चार दिन खाएछ है। आन्टी आऊ टाउको लान्छ है तपाईँ।
पेक्सर गएर आइयो सबैजना हो। ल ल ल, अनि हाम्रो कार्यक्रम अझै कन्टिन्यू छ। यति यति रमाइलो भएको छ, हेर्न सक्नुहुन्छ। ल अनि यहाँ नमस्कार नमस्कार है। ल ल, आहा। अनि हाम्रो चलन छ घर पैँचो अथवा घर उद्घाटन सकिएपछि यसरी भजन गाउने चलन छ। अनि यहाँ भजन गाइरहनु भएको छ आमा पार्टीले, बा पार्टी सबै मिलेर भजन गाउनु भएको छ। ल्याउँछु टोलाउँछु पात बजाउँदै बोलाउँछु के हो यहाँ गिलास बोलाउँछु पात बजाउँदै बोलाउँछु घरबारीमा जान्छु मुठी ल्याउँछु टोलाउँछु पात बजाउँदै बोलाउँछु घरबारीमा जान्छु मुठी ल्याउँछु टोलाउँछु पात बजाउँदै बोलाउँछु। ठिक छ ल।
अनि हाम्रो पण्डित बाजे हिँड्नुभयो, घर हिँड्नुभयो? ए ल ल ल, राम्रोसँग जानु ल। ओके। भलक अब सकिन लाग्यो।
ल यो यहाँ ए के अरे घर पैचो कार्यक्रम हुँदैछ है, यहाँ भजन गाउँदै हुनुहुन्छ आज है। सबैजनाले लाइक सब्सक्राइब गर्नु होला है।
यहाँ हाम्रो पाहुनाहरूले खाना खाँदै हुनुहुन्छ। केटा बल खेलेको भोक लाग्यो क्या? ए ल ल ल, अब टक्क ल्याइदिन्छु।
आज हिमाल मामाले एक सट भन्दा दुई सट भन्दा तिन सट हानेको होइन साँच्ची, जाली लटारेर साँच्ची हो।
हो, के छ हालखबर? ठिक छ? ए ल ल ल ल। छिटो आउनु, छिटो, यहाँ नाचगान सुरु भइसक्यो। कति लुरुङ लुरुङ हो। ल आन्टी आउनुभयो, अरू पनि आउँदै हुनुहुन्छ। ल ल आउनुहोस् आउनुहोस्, हाम्रो फुपूहरू आउनु भएको। ट्याक्क लाएर ट्याक्क लाएर, बाटो अप्ठ्यारो छ, बिस्तारै आउनु होला। ओ बल्ल गीत गाउने मान्छे आउनुभएछ यार। नमस्कार है, नमस्कार है, यता नमस्ते। ल स्वागत छ तपाईँहरूलाई, नमस्कार। ल ए आउनुभयो, कहिले आउनुभएको? के छ भात मिठो छ हो र? गीत गाउने हो अहिले? ल ल ल। नमस्ते हजुर। हाम्रो खेलाडी साथीहरू एकदम भोकाएर आउनुभएको छ। उहाँहरूले अहिले ट्याक्क खसीको मासुको झोल र भात खाँदै हुनुहुन्छ है। ट्याक्क लाएर टिका लगाइदिनु भएको छ। ल सबै गराएको छु मैले। ल कस्तो आनन्द, खाना अगाडि है, हातमा पैसा, आहा दक्षिणा। खाना सर्भिस गर्दै हुनुहुन्छ, दाल र भात, तरकारी भात। होइन टिका लगाएको सबैलाई गरे हो के। ल ओके।
छिनको छिन यही हो के आउँदैन यस्तो।
फेरि भेट नहुँदैन एक साथ, बस बस रेलीमै आजको रात फेरि भेट हुँदैन। हे दान आयो रेलीमै चरेसको थालैमा, सुनको थालमा होस् अर्को सालैमा। दान आयो रेलीमै चरेसको थालैमा, सुनको थाल होस् अर्को सालैमा। बस बस रेलीमै आजको रात फेरि भेट नहुँदैन एक साथ। बस बस रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। फेरि बस रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ। बस बस
र आजको घर पैँचो कार्यक्रम यानि कि यो घर उद्घाटन कार्यक्रम आज यहीँ सकिन्छ। दान पनि आयो र हामी अब बिदाबादी भएर जानेछौँ हैन। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद है त।